ताप्लेजुङतिर जाँदैछौँ। अनि यो चाहिँ ठ्याक्कै हामी चाहिँ बर्नेको चिया बगानतिर आइपुगिसकेका छौँ। ठ्याक्कै कन्याम आइपुगिसकेका छौँ। यो चाहिँ इलामको कन्याम। खाना खाने बेला भइसकेको छ। अहिले हामी इलाम ठ्याक्कै जोरपोखरी आइपुगिसक्यौँ। अब यहाँ ल अहिले चाहिँ भने हामी गोपेटार आइपुग्यो है, गोपेटार बजार आइपुग्यो। ल हामी चाहिँ काबेली बजार आइपुग्यो। चाहिँ ठ्याक्कै हामी चाहिँ ताप्लेजुङको तोकमा डाँडा आइपुग्यो। जान्छ हामी चाहिँ यो नयाँ ट्याक्सी काउन्टरतिर जाँदैछौँ। Hello everyone, welcome to my channel. अनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन, जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। अनि आज चाहिँ भने हामी ठ्याक्कै यो चारालीको चोकैमा छौँ। अनि हामी चाहिँ यो मेची राजमार्ग हुँदै यतापट्टितर्फ ताप्लेजुङतिर जाँदैछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। अनि भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि कमेन्ट बक्समा छोड्नु होला है त गाइज। अब चाहिँ हाम्रो यात्रा ताप्लेजुङतर्फ सुरु हुन्छ। यो चाहिँ ठ्याक्कै हामी चाहिँ बर्नेको चिया बगानतिर आइपुगिसकेका छौँ। एकदमै यो चाहिँ चिसो ठाउँमा मात्रै होइन, यो झापातिर पनि चिया चाहिँ एकदमै हुन्छ है। यहाँ चाहिँ चिया बगान चाहिँ मजाले छ होइन। अनि हामी चाहिँ ठ्याक्कै कन्याम आइपुगिसकेका छौँ। यो चाहिँ इलामको कन्याम, इलामको प्रसिद्ध चिया बगान, नेपालकै ठुलो चिया बगान भनौँ न, नेपालकै एकदमै रमाइलो ठाउँ होइन। रमाइलो त खासै होइन यो हुन त, तर के गर्दाखेरि चाहिँ भन्दा यो चियाबारी भएकोले गर्दा चाहिँ रमाइलो भइगएको मात्रै हो। यो खासै रमाइलोकै लागि चाहिँ बनाएको होइन यो चिया बगान, यो चाहिँ चिया खेती हो होइन। तर अब हेर्दाखेरि रमाइलो भइगएको मात्रै हो यो चाहिँ। अनि यतातिर पनि मसिनो मसिनो सानो सानो पसलहरू पनि राख्न थालेको रहेछ अहिले चाहिँ। पहिला चाहिँ यस्तो थिएन। अहिले चाहिँ भने हाम्रो खानाको समय भयो, खाना खाने बेला भइसकेको छ। अहिले हामी इलामको रक्से भन्ने ठाउँमा खाना खान लागिरहेको छौँ र खाना खाएपछि फेरि हाम्रो यात्रा सुरु हुने नै छ।
दाल पनि आइसक्यो होइन। मासु नखाने। यहाँ त स्पेसल पाउँछ नि।
साग
साग अनि अचार अनि सब्जी चाहिँ भयो, त्यो भयो।
यो भयो।
ल राम्रो। के भयो गिलास तातो छ हेर त।
मलाई पनि त्यस्तै त लागेको थियो।
ल दिदी मिठो। यसो पे गर्दै गर्छु ल।
ठिकै छ।
ल 100 रुपियाँ छ। छ त भने छैन रहेछ, छ चाहिँ भने होइन छैन नै रहेछ।
ल म चाहिँ भाते निन्द्रामा परिसकेको छु होइन, खाना खाइसकेपछि भात खाएपछि चाहिँ होइन भाते निन्द्रामा परिसकेको छु। म चाहिँ अहिले भर्खर जोरपोखरी आइपुग्ने बेलामा मात्रै बिउजेको छु होइन। अनि अब यहाँदेखि यो चाहिँ हामी ठ्याक्कै जोरपोखरी आइपुगिसक्यौँ। अब यहाँबाट केही छिनमा हामी गोपेटार पुग्नेछौँ। त्यसपछि हुँदै हामी केही छिनमा गोपेटार पुगेपछि त्यसको 2-3 घन्टामा हामी ताप्लेजुङ पुगिहाल्नेछौँ।
अहिले चाहिँ हामी पाँचथरको गोपेटार बजार आइपुग्यौँ।
अनि यो पनि पाँचथरै पर्छ।
पाँचथरको गोपेटार।
ल अहिले चाहिँ भने हामी गोपेटार आइपुग्यो है, गोपेटार बजार आइपुग्यो। यो चाहिँ गोपेटार बजार हो, ठ्याक्कै गोपेटार बजार आइपुग्यो। अब केही छिनमा फेरि हामी काबेली हुँदै ताप्लेजुङ जानेछौँ। यो चाहिँ गोपेटार हो है गाइज, गोपेटार हो, यो चाहिँ गोपेटार बजार हो। यो पाँचथर जिल्ला अन्तर्गत पर्ने यो एउटा बजार हो। यो धेरै पुरानो बजार हो यो। ल हामी चाहिँ काबेली बजार आइपुग्यो। यो चाहिँ काबेली बजार हो। यो चाहिँ ठ्याक्कै काबेली आइपुग्यो। यो चाहिँ पाँचथर जिल्ला अन्तर्गत पर्छ। यहाँदेखि अलिकति तलतिर गएपछि खोलापारी चाहिँ ताप्लेजुङ, अनि यो चाहिँ पाँचथर, पाँचथर र ताप्लेजुङको सिमाना। यो खोलादेखि यो चाहिँ काबेली खोला हो। यहाँदेखि यतातिर चाहिँ पाँचथर हो भने उता पारिपट्टि चाहिँ ताप्लेजुङ। ठ्याक्कै यहाँनिर एउटा पुल छ, यो पुलदेखि चाहिँ ठ्याक्कै हामी चाहिँ अब ताप्लेजुङतर्फ लाग्यो, पाँचथरबाट ताप्लेजुङतिर लाग्यो। यो पाँचथर र ताप्लेजुङको सिमाना पर्ने यो काबेली खोला हो। अब केही छिनमा, अब लगभग 1 घन्टापछि हामी ताप्लेजुङ बजार पुग्नेछौँ। सानो गाडीको यात्रा भए पनि साँघुरो बाटोको कारण अलिकति यात्रा जोखिम नै छ। र पनि यतातिरको जस अनुभव राम्रै छ हाम्रो ड्राइभरहरूको चाहिँ। त्यस कारणले पनि अलिकति जे होस् दुर्घटनाबाट अलिक कमै हुन्छ भन्ने एउटा आशा छ। ठ्याक्कै हामी जिल्ला प्रशासन कार्यालय क्रस गऱ्यौँ अहिले। यो चाहिँ यो ताप्लेजुङको जिल्ला प्रशासन कार्यालय हो। त्यहाँबाट हामी चाहिँ ठ्याक्कै अब सदरमुकाम आइपुग्यो। अब यो ठ्याक्कै हामी चाहिँ यो सदरमुकाम बजारतिर प्रवेश गर्ने लागिसक्यौँ हामी।
ठ्याक्कै हामी चाहिँ ताप्लेजुङको तोकमा डाँडा आइपुग्यो। तोकमा डाँडा भनेर भनिन्थ्यो पहिला चाहिँ, अहिले के भनिन्छ थाहा छैन। अहिले फाल्गुनन्द चोक कि के भनेर भनिँदो रहेछ होइन। पहिला चाहिँ ठ्याक्कै तोकमा डाँडा भनिन्थ्यो। तोकमा डाँडा यतापट्टि पछाडिपट्टि चाहिँ शनिबारे हटिया बजार लाग्छ, हाट बजार लाग्छ। यहाँ मुनितिर भनेको चाहिँ बस पार्क हो। बस पार्क पनि जे होस् सानो सानो खालको छ, ठिकै छ। अब पाहाडको त्यति धेरै अब बसहरू पनि त्यति धेरै कुद्दैन, ट्याक्सी नै मात्रै कुद्ने हो बढी। त्यो भएकोले गर्दाखेरि सानै भए पनि केही फरक पर्दैन। र यो चाहिँ हामी चाहिँ बजारतर्फ जाँदैछौँ। यो चाहिँ बजारतिर हो है गाइस, ताप्लेजुङ बजार आइपुग्यो। हामी ताप्लेजुङ बजारभित्र छिरिसकेका छौँ। रमाइलो छ, जे होस् पहाडको बजार हो होइन, एकदम रमाइलो छ। यो चाहिँ हाम्रो ताप्लेजुङको बजार हो है। ल अब यहाँनिर दुईवटा बाटो छ। यो तल्लो बाटो गयो भने चाहिँ यो वीरेन्द्र चोक भन्नेतिर जान्छ, यो माथिल्लो बाटो गएपछि चाहिँ नयाँ ट्याक्सी काउन्टर भन्छ त्यतातिर जान्छ। हामी चाहिँ नयाँ ट्याक्सी काउन्टरतिर जाँदैछौँ। अनि अब कहाँसम्म लानुहुन्छ गुरुजीले होइन, त्यहीसम्म हामी चाहिँ जानेछौँ। भर्सक अलिक माथिसम्म पुर्याइदिनुहोस् भनेर चाहिँ अब होइन अनुरोध गरेको छौँ हामीले। के गर्नुहुन्छ हेर्दै जाउँ, कति कहाँसम्म पुऱ्याउनुहुन्छ त्यहीँसम्म जाने हो अब होइन। त्यही भएकोले गर्दाखेरि कति राम्रो छ नि मौसम पनि यतिखेर त ठ्याक्कै यो अहिले भनेको कार्तिकको मौसम, कार्तिकको बेला हो। अनि त्यही भएर पनि अब जस मौसम एकदम राम्रो छ। असोज कार्तिक भनेको त एकदमै पर्फेक्ट मौसम हो नि त। खासै पानीहरू पनि पर्दैन होइन, पानी परिसकेर पनि पानी परेर पनि सकिसकेको हुन्छ र जाडो मौसम पनि आइसकेको हुँदैन। एकदम राम्रो हुन्छ नि त यो बेलामा त। फाइनली हामी ट्याक्सी काउन्टर आइपुगिसक्यौँ है, अब चाहिँ आइपुग्न लाग्यौँ है। त्यो चाहिँ ठ्याक्कै ट्याक्सी काउन्टर हो। ल यहाँनिर ट्याक्सी काउन्टर आइपुग्यो। अब त्यसपछि हामी उकालो लाग्यो, फेरि अलिक माथिसम्म पुर्याइदिन्छु भन्दै हुनुहुन्छ। ठिकै छ। यो पराजुली चोक के भन्छ, यतादेखि माथितिर लागेपछि त्यसपछि बुद्ध चोक भन्ने आउँछ। बुद्ध चोकदेखि अलिक माथितिर गएपछि चाहिँ ठ्याक्कै ठ्याक्कै पारेर डाँडाबारीतिर हामी जान्छौँ। जस राम्रो छ। आजको यात्रा ठिकठिकै भयो, राम्रै भयो होइन, त्यस्तो गाह्रो कसैलाई भएन। र हाम्रो यात्रा चाहिँ सकिने बेला भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जसले जो जो नयाँ हुनुहुन्छ सबैजनाले यसो भिडियोलाई हेरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जानुहुनेछ भन्ने मैले आशा गरेको छु है त। ओके बाई, यो अर्को भिडियोमा फेरि भेट्ने नै छु। यो भिडियो चाहिँ रिअपलोड गरेको हो, किनभने पहिला चाहिँ मैले त्यो ब्याकग्राउन्ड साउन्ड लगाएको थिएँ, त्यसले गर्दाखेरि कपिराइट हानेको थियो। त्यसको कारणले फेरि अब डिलिट गरेर अर्को भिडियो, फेरि यही भिडियो। ल फाइनल्ली हामी चाहिँ ठ्याक्क हाम्रो ठाउँमा आइपुगिसकेको छौँ। अब केही बेर मात्रै अलिकति थोरै बाँकी छ, अब हामी आइपुगिसक्यौँ र भिडियोलाई अब यहीँनिर अन्तिम।